स्वागत छ यहाँहरूलाई एनके टेक्निकल टिप्स युट्युब च्यानलमा। आजको यो भिडियोमा म तपाईहरुलाई लोकसेवा आयोगको फर्मको लागि आवश्यक डकुमेन्टहरूको साइज चाहिँ हामी कसरी मिलाउन सक्छौँ मोबाइलबाटै भन्ने बारेमा बताउन गइरहेको छु। तपाईले लोकसेवा आयोगको फर्म भर्दै हुनुहुन्छ भने तपाईको फोटो, सिग्नेचर, नागरिकताको फोटोकपीको साइज 200 केबी वा 200 केबी भन्दा तल चाहिँ हुनुपर्छ भनिएको छ र क्यारेक्टर सर्टिफिकेट र मार्कसिट चाहिँ पिडिएफमा हुनुपर्छ भनिएको छ। त्यो चाहिँ हामी कसरी मोबाइलबाटै मिलाउन सक्छौँ भन्ने बारेमा बताउन गइरहेको छु। र राष्ट्रिय अनुसन्धान आयोग विभागको राष्ट्रिय अनुसन्धान विभागको फर्म भरिदिनुहुन्छ भने डकुमेन्टको साइज 300 केबी वा 300 केबी भन्दा कम हुनुपर्छ भनिएको छ। यी कुराहरू सबै हामी आफ्नै मोबाइलबाट कसरी मिलाउन सक्छौँ भन्ने बारेमा बताउन गइरहेको छु। साथीहरू, सुरु गर्नुभन्दा पहिले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथीहरू, अब सुरु गरौँ। सर्वप्रथम तपाईको आफ्नो मोबाइलमा दुईटा एप हुनुपर्ने हुन्छ। दुईटा एप भनेको एउटा जेपिइजी अप्टिमाइजर फ्री भन्ने छ र एउटा इमेज टु पिडिएफ भन्ने छ। तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरमा गएर जेपिइजी अप्टिमाइजर है, तपाईले प्ले स्टोरमा जेपिइजी अप्टिमाइजर सर्च गर्नुभयो भने यस्तो लोगो भएको तपाईले पाउन सक्नुहुनेछ। यो एप चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरेको छु, त्यही भएर मैले गरिनँ। यो एउटा एप भयो, यो फोटोको साइजलाई कम्प्रेस गर्नलाई भयो। र अर्को पिडिएफ बनाउनलाई इमेज टु पिडिएफ भन्ने छ। इमेज टु पिडिएफ त्यसरी नै तपाईले प्ले स्टोरमा गएर IMG to PDF search गर्नुभयो भने यहाँ तलतिर जानुभयो भने यस्तो लोगो भएको इमेज टु पिडिएफ कन्भर्टर हेर्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु, तपाईले नि त्यसरी आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। गरिसकेपछि इमेजको साइजलाई हामी गर्छौँ। मसँग अहिले इमेजको साइज भनेको तपाईले म देखाउँदैछु पिएससीमा यहाँ हेर्न सक्नुहुनेछ। यो मेरो एउटा डकुमेन्ट हो, यो मेरो मार्कसिट हो। यो मार्कसिटको म साइज तपाईलाई देखाउँदैछु। यो मार्कसिटको साइज भनेको 1.34 MB हो। यसलाई चाहिँ हामीले 200 केबी वा 200 केबी भन्दा कम चाहिँ बनाउनु पर्ने हुन्छ लोकसेवा फर्मको लागि। यदि तपाईले राष्ट्रिय अनुसन्धान विभागको फर्म भरिदिनुहुन्छ भने 300 केबी वा 300 केबी भन्दा कम। र अर्को डकुमेन्ट छ क्यारेक्टर सर्टिफिकेट छ, सरी, अर्को डकुमेन्ट म तपाईलाई देखाउँदैछु। यो मेरो क्यारेक्टर सर्टिफिकेट हो। यो क्यारेक्टर सर्टिफिकेटको म तपाईलाई साइज देखाउँदैछु। तपाईले यहाँ साइज हेर्न सक्नुहुनेछ, 2.72 MB छ। त्यतिको साइज त लिँदैन। त्यसलाई चाहिँ हामी कम्प्रेस गरेर 200 केबी वा 200 केबी भन्दा कम चाहिँ कसरी बनाउन सकिन्छ, त्यसको लागि तपाईले आफ्नो मोबाइलमा जेपिजी अप्टिमाइजर फ्री भन्ने छ, त्यो चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यस्तो हेर्न सक्नुहुनेछ। क्लिक गरिसकेपछि तपाईको कहाँनिर कुन लोकेसनमा तपाईको इमेज छ त्यो इमेजलाई चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ। जस्तै मैले पिक्चरमा अब तपाईको जहाँ छ त्यहाँबाट चाहिँ तपाईले पिक्चर सिलेक्ट गर्नुहोला। जस्तै मैले अहिलेलाई पिएससीमा राखेको छु। पिएससीको मेरो दुईवटा डकुमेन्ट छ, क्यारेक्टर सर्टिफिकेट र मार्कसिट भन्ने छ। जस्तै मैले अहिलेलाई मार्कसिटलाई ओपन गर्छु, मार्कसिटको साइज रिड्युस गर्छु। यसरी चाहिँ तपाईले हेर्नुहोस्, यहाँ अटोमेटिक घुम्दैछ, यसले चाहिँ साइज रिड्युस गरिदिन्छ। अहिले चाहिँ तपाईले 1.35 MB by 457.15 केबीको भएको छ। यसले चाहिँ तपाईले यताबाट चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर कोर्नरमा क्लिक गर्नुभयो भने तपाईले क्वालिटी फ्याक्टरमा तपाईँ कति चाहिने हो त्यहाँ अनुसार तपाईको म्यानुअली चाहिँ राख्नु होला। जस्तै मैले 72 राख्छु, चेक गर्छु, एकछिन टाइम लिन्छ, त्यसले आफै यता देखाउँछ है।
यहाँ हेर्न सक्नुहुनेछ 1.35 MB को छ र 457.15 KB भएको छ। कतिमा क्वालिटी फ्याक्टर मैले 72 राखेको छु। त्यतिले त पुग्दैन, 200 केबी वा 200 केबीभन्दा तल चाहिएको। त्यसको लागि तपाईँले यसरी चाहिँ 25मा यसरी चाहिँ राख्नुभयो भने साइज यहाँ घटाएर दिन्छ, त्यो पछि सेभ गर्नुपर्छ। तपाईँले अहिलेलाई 301.11 केबीको भएको छ, त्यो तपाईँले हल्का घटाउनु भने राष्ट्रिय अनुसन्धान विभागको लागि उपयुक्त हुन्छ। होइन 200 केबी चाहिएको भने यसलाई चाहिँ अझ यता छोडिदिनु भयो भने 200 केबी या 200 केबीभन्दा कम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 200 केबीभन्दा कम आएको छ, 1.99 179.11 केबी आएको छ, 200 केबीभन्दा कम भएको छ। यसलाई चाहिँ हामी सेभ गर्न सक्छौँ या त्योभन्दा पनि कम चाहिएको भने यो क्वालिटी फ्याक्टरलाई यसरी गएर तपाईँले घटाउन सक्नुहुनेछ। र म्याक्सिमम डाइमेन्सन भन्ने यहाँ छ 32 बाई 64, यो डाइमेन्सनले पनि तपाईँको साइजलाई चाहिँ रिड्युस गर्छ। तपाईँले कुन डाइमेन्सनमा चाहेको यहाँ प्रिडिफाइन्ड डाइमेन्सन यहाँ छ, त्यो तपाईँले त्यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ अनि साइज अटोमेटिक रिड्युस हुन्छ। त्यसरी नै तपाईँले मैले यो अर्को डकुमेन्टलाई गर्नुपर्ने हुन्छ। यो मेरो 199 केबीको भएको छ, यसलाई चाहिँ म सेभ गर्छु। यो मेरो लोकसेवाको लागि उपयुक्त भएको छ, त्यही भएर म यसलाई सेभ गर्नलाई तपाईँले यहाँ बिचतिर हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले सेभ जेपिजी भन्ने छ, सेभ पिडिएफ भन्ने छ। तपाईँलाई पिडिएफमा चाहिएको हो भने सेभ पिडिएफ गर्नु होला, होइन जेपिजीमा चाहिएको हो भने जेपिजी गर्नु होला। अहिलेलाई म जेपिजीमा गर्छु सेभ, सरी। त्यसरी नै तपाईँले अर्को डकुमेन्टलाई पनि त्यसरी नै तपाईँको इमेज भयो, सिग्नेचर भयो वा अन्य कुनै नागरिकताको भयो वा अन्य डकुमेन्ट भयो, त्यो डकुमेन्टहरूलाई तपाईँले त्यसरी नै मिलाउन सक्नुहुनेछ। त्यसरी तपाईँले अर्को क्यारेक्टर, म अहिले क्यारेक्टरलाई गर्छु, क्यारेक्टरलाई सर्टिफिकेट सिलेक्ट गर्नु होला। सिलेक्ट भएको छ। तपाईँले यो क्यारेक्टर सर्टिफिकेटको साइज चाहिँ रिड्युस गरेर दिन्छ, 290 केबी, 2.73 MB को 290 र 46 केबी बनाइदिएको छ, किनभने मैले पहिले नै अघि नै 12मा राखेको छु, क्वालिटी फ्याक्टर 12मा राखेको छु, त्यही भएर होइन त्योभन्दा पनि अलिक बढी चाहियो भने वा कम चाहियो भने तलमाथि गएर यसरी तलमाथि गर्नुभयो भने तपाईँको साइज अटोमेटिक लिन्छ। अहिले म 72 लिन्छु, 72मा किनभने मेरो 72 भन्दा 290 भएको छ, 72 भन्दा 5मा राख्छु, किनभने 200 केबी वा 200 केबीभन्दा कम चाहिएको हो, त्यही भएर ओके, यहाँ ओके गर्नुहोस्। यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ 5, मैले 5मा क्वालिटी फ्याक्टर राखेको छु, 195.57 केबी भएको छ, यो 200 केबीभन्दा कम भएको छ, त्यही भएर म यसलाई सिलेक्ट गर्छु, सेभ गर्छु। यसरी चाहिँ तपाईँले सेभ जेपिजी गरिदिनुहोस्। सेभ जेपिजी भएको छ। अब तपाईँले आफ्नो डकुमेन्टमा यसरी चाहिँ तपाईँले माई फाइलमा गएर अल फाइलमा जान्छु, म फोनमा जान्छु, पिक्चरमा जान्छु र अप्टिमाइज जेपिजी भन्ने छ, त्यहाँनिर मैले सेट गर्छु। यहाँनिर हेर्न सक्नुहुनेछ, यसको म माथिको साइज देखाउँछु तपाईँले। यसको साइज तपाईँले 196 केबी भएको छ, अहिलेको भन्दा कम भएको छ। त्यसरी नै तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ, 199, 179 केबीको भएको छ। त्यसरी तपाईँले मोबाइलबाट अनि तपाईँले यो फोटोलाई कम्प्युटरमा लानुहोस् या मोबाइलबाट भर्न चाहनुहुन्छ भने, मोबाइलबाट फर्म एप्लाई गर्न चाहनुहुन्छ भने मोबाइलबाट यसरी सजिलैसँग गर्न सकिन्छ। मैले अर्को भिडियोमा मोबाइलबाट फर्म कसरी भर्ने बारेमा बताएको छु, तपाईँले डिस्क्रिप्सनमा लिङ्क मैले दिनेछु, त्यो डिस्क्रिप्सनबाट तपाईँले हेर्न सक्नुहुनेछ। यो भइसकेको छ साथीहरू। अब चाहिँ तपाईँले यो दुईटा इमेजलाई पिडिएफमा कसरी बनाउने, किनभने लोकसेवा आयोगले तपाईँको क्यारेक्टर सर्टिफिकेट र मार्कसिट चाहिँ पिडिएफमा बनाएर अपलोड गर्नु भन्छ, त्यो अपलोड कसरी गर्ने, त्यही भएर म तपाईँले अर्को एप चाहिँ जुन इन्स्टल गर्नुभएको छ इमेज टु पिडिएफ, त्यो इमेज टु पिडिएफलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यहाँबाट सिलेक्ट गर्नुहोला।
तपाईको इमेज कहाँ छ, जस्तै अब कुन इमेज हो हैन, तपाईले यो दुईटा इमेज तपाईको लोकेसन कहाँ हो इमेजको तपाईले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यसरी सिलेक्ट गर्नु भने डन गर्नु होला। डन गरी भइसकेको छ। अब चाहिँ यहाँ कम्प्रेस भनेको छ, कम्प्रेसमा क्लिक गर्नु होला र कन्भर्ट एज पिडिएफ गर्नु हो भने तपाईको पिडिएफ अब ओपन गर्नु हो भने तपाईको पिडिएफ रेडी हुन्छ। यसरी चाहिँ तपाईले पिडिएफमा पनि पिडिएफ बनिसकेको छ अघिको दुईटा फाइल। अब त्यो पिडिएफ फाइललाई तपाईले अपलोड गर्न सक्नुहुन्छ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। म अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि बाई।